रे यसको मोल बोकेको ढङ्ग, मोल बोक्न आउँदैन भने किन काम गर्न आउँछस्? मेरो पैसा के बोर्डमा फली आउँछ? राम्रोसँग काम गर।
मैले काम भ्याएँ।
ए काम भएस्, तैँले भने जस्तो काम गरेनस्, पैसा कम पाउँछस्। यति पाउँछस् पैसा।
त्यस्तो नभन्नु न, मलाई पुरै पैसा चाहिन्छ, मैले मिहिनेतले काम गरेको छु।
मेरो मोलको छितिपिति कसले तिर्छ? यति लगे लग्न।
तिम्रो 12को एक्जाम दिनको लागि तिम्रो दाइले गाउँभरि काम गरिराख्नु भएको छ, तिमी यसरी आवारा किन भएको हँ?
भाइ, 12को एक्जाम पनि आउन लागिसक्यो, राम्रोसँग एक्जामको तयारी गर है।
मैले हजुरलाई कतिचोटि भनिसकेँ दाइ, म 12को इक्जाम दिँदैन भनेर, म विदेश जाने हो दाइ।
चुप लाग त, नेपालमै पढ्ने हो, नेपालमै केही गर्ने हो, बुझिस्?
हजुरले गाउँघरमा गोठालो गरेर जस्तो गर्न सक्दिनँ दाइ म।
विदेशको कहानी सबै मलाई थाहा छ, त्यत्रो वर्ष बिताएर आएको छु म, बुझिस्? तेरो एक्जामको लागि पैसा चाहिन्छ, म काम गर्न जान्छु, पैसा लिएर आउँछु।
चुप लाग्नुहोस् तपाईँ, म इक्जाम दिँदैन, म गएँ।
ए कुरा यस्तो पो हो।
हो पूजा, म विदेश गएर हाम्रो सपना पुरा गर्न चाहन्छु। मैले भनेको बुझ्नु भएन, तिमीले गएर दाइलाई सम्झाइदेऊ न।
ए, म प्रमोदको विषयमा कुरा गर्न आएको हो।
होइन, के कुरा गर्न आएको?
ए, हजुरको दुःख देख्न नसकेर प्रमोद विदेश जान चाहँदैछ, उसको सपना हजुरले पुरा गरिदिनु पर्यो।
चुप लाग तिमी। विदेशमा कति दुःख मैले पाएँ, हो त्यही दुःख मेरो भाइले नपाओस् भनेर मैले स्वदेशमा उसलाई के गर्न खोजिरहेको छु, बुझ्यौ? हाम्रो घरको मामलामा तिमी नपर, जान सोच तिमी यहाँबाट जाऊ।